ओम श्री साईराम। म कल्पना खतिवडा, लामसुरे केन्द्रबाट, श्री सत्य साई केन्द्र लामसुरेबाट। म आज चाहिँ हजुरहरू माझमा मेरो यात्रा चाहिँ भगवान्सँग चाहिँ कसरी जोडिन पुग्यो, भगवान् श्री सत्य साई बाबासँग चाहिँ मेरो यात्रा चाहिँ कसरी त्यहाँसम्म मिट हुन पुग्यो भन्ने कुरा चाहिँ हजुरमाझ चाहिँ राख्न गइरहेको छु। भगवान् बाबा कुरा गर्नु पर्दाखेरि लगभग ठ्याक्कै यही दिनदेखि भन्ने चाहिँ भन्न सकिँदैन साईराम, तर 2063-64 को कुरा हो, त्यो लगभग 63तिरकै कुरा हो। त्यति बेला चाहिँ म नवलपुरमा जेम्स बोर्डिङमा पढाउँथेँ। अनि जेम्स इङ्ग्लिस मिडियम स्कुलमा त्यहाँ पढाउने खण्डमा चाहिँ त्यहाँ के भयो भने छुट्टी भएर निस्किने बेला भएको थियो। एउटा आवाज आयो, ए कल्पना मिस तपाईँ जाने हो आज हामीसँग भजनमा भन्ने किसिमको आवाज आयो। अनि म छक्क परेँ, कसैले भजनमा अहिलेसम्म बोलाएको छैन। यसो फर्केर हेरेँ, गीता मिश्र थापा सर हुनुहुन्थ्यो, उहाँहरू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। अनि बोलाउनु भयो, म त दङ्ग परेँ, भजन साईबाबाको भजनमा जाने भन्नुभएको छ, कस्तो होला के होला, गइहालौँ नि त के रहेछ भगवान्को, अब भगवान् भनेको छ अहिलेसम्म सुनेको पनि छैन नाम होइन। अनि म दङ्ग परेँ, ओहो जाउँ न त के हुन्छ त, जाउँ एकचोटि हेरौँ के रहेछ भन्ने मनमा लाग्यो है, उत्सुकता जाग्यो। अनि उहाँसँग गइयो। त्यति बेला चाहिँ त्यो हाम्रो ओम आइलमा चाहिँ हाम्रो हेटौँडाको यो ओम आइलमा चाहिँ भजनहरू हुन्थ्यो सोमबार। अनि लगभग त्यहाँ चाहिँ 5 बजे भजन सुरु हुने रहेछ। अनि 5 बजे भजन सुरु भएर 6, 6:30 बजे सिद्धिने रहेछ। अब मलाई घरमा जसरी पनि 5 बजे पुग्नु थियो, त्यहाँ 5 बजे भजन सुरु हुने। अब म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको थियो है मनमा। अनि यसो सोचेँ जान्छु, के होला, केही न केही त होला नि भनेर गएँ। अब घरमा गाली गरे नि गरून्, जेसुकै होस् भने गएँ। गएँ, त्यहाँनिर पुग्दै पुग्दै जाँदा त मन त्यो एक्कासी के, त्यो एक्कासी त्यतातिर लगाव के, ओहो के हुँदैछ, कस्तो ठाउँ होला भन्ने देखेको छुइनँ मैले केही पनि, के चाहिँ हुने होला कस्तो होला मनमा खुल्दुली भइरहेको थियो। अनि थापा सरले भन्नुभयो, मिस त्यहाँ गएपछि एकदम ज्ञानी भएर बस्नुपर्छ, दायाँ बायाँ चल्नु हुँदैन, महिलाको ठाउँ भिन्दै छ पुरुषको ठाउँ भिन्दै छ, चुपचाप गएर बस्ने, केही गर्नु पर्दैन भनेर भन्नुभयो। हुन्छ अरू केही भने त्यहाँ अब जस जसले जे जे गर्छ त्यही त्यही गर्नुहोस् होइन। अनि त्यहाँ फलो गर्नु पनि पर्छ नि, त्यहाँ भजनहरू आयो भने फलो गर्नुहोस्, आएन भने चाहिँ नगर्दा हुन्छ, चुप लागेर बस्नुहोस्। अब जब म ढोकाबाट भित्र छिरेँ, ओ my God, त्यो त देखेर यति खुसी लाग्यो नि, त्यो भगवान्को त्यो ओम आइलभित्रको त्यो भगवान्को जुन त्यो आसन, त्यो आसन त खाली थियो, तर त्यहाँ स्वयं भगवान् बस्नुभएको जस्तो कि त्यो अनुभव चाहिँ देखेको होइन मैले केही, तर मनमा चाहिँ हो भगवान् यही हुनुहुन्छ कि के हो जस्तो लाग्यो। अनि हेरेँ दायाँ बायाँ, अब महिला पुरुष, अब सिस्टम धेरै गाह्रो थियो त्यहाँ, अब बोल्न नपाइने, चल्न नपाइने, खासै खुसु कुरा गर्न नपाइने होइन। अब क्युरियोसिटी धेरै थियो मनमा, अब सोध्न पाइन्थ्यो खुसुक्क दायाँ बायाँ बसेर साइरामलाई के हो कसो हो, त्यो फोटो कसको हो के हो अनि भन्ने किसिमको सोध्न मन लागेको थियो। तर त्यहाँ सब साइलेन्स हुनुहुन्थ्यो, सबजना आफ्नो अब भजनमा सब व्यस्त हुनुहुन्थ्यो। अब केही दुई चारवटा शब्दहरू सुनेको भजन फलो गरेँ, अनि नबुझेको कुराहरू फलो गरेन, त्यतिकै भयो। मनमा चाहिँ भिन्दै किसिमको त्यो भजनतिर भन्दा पनि भगवान्तिर भन्दा पनि भिन्दै किसिमको त्यो एक किसिमको चञ्चलता आइरहेको थियो कि के हो कस्तो हो भगवान्, भगवान् भनेको छ यो। यसो हेरेँ है, त्यो आँखा थियो, नेत्र थियो भगवान् बाबाको, यस्तो किसिमको आकर्षक थियो नि, नेत्र त डरलाग्दो किसिमको थियो, तर पनि त्यसमा एट्र्याक्टिभ थियो कि आकर्षक कि मनलाई तान्ने किसिमको एकदम मनोहर कि त्यो मनै त्यतैतिर मात्रै गइरहेको थियो भगवान् बाबाको नेत्र देखेँ। अनि सरले यसो हेर्नुभयो, भन्नुभयो, पर्दा नहेर्नु भन्नुभयो वा के भन्नुभयो मैले बुझिनँ। अनि त्यसपछि आरती भयो, सबै आफ्नो आफ्नो किसिमले आरती गरिरहेको छ, नयाँ नयाँ किसिममा एकदम नयाँ संसारमा पुगे जस्तो अनुभव भयो। त्यहाँ अब सिस्टम पनि एकदम फरक फरक थियो नि त, अब ओमकार गर्यो, फेरि सर्वधर्म, फेरि गणेश गुरु भजन होइन, त्यो हुँदै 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 त्यो यति धेरै सिस्टमहरू थियो नि त्यहाँभित्र, त्यो एक दिनमा त बुझ्नै सकिनँ मैले। मनमा चाहिँ खुल्दुली मात्रै भइरह्यो, हो अब अर्कोचोटि नै आउँछु म, के रहेछ त्यति बेला त बुझ्छु नि भन्ने भयो। अनि त्यसपछि भजन भयो, आरती भयो, प्रसादम भयो, त्यति बेला कोहीसँग बुझ्ने कुरा भएन। अनि थापा सरले भन्नुभयो, मैले चाहिँ यो मिसलाई लिएर आएको छु है, आज नयाँ साईराम हुनुहुन्छ, हाजिर गर्नु भन्नुभयो। ए हाजिर पनि गर्नुपर्ने रहेछ, ए हाजिर गरेर चाहिँ के हुन्छ साईराम भनेर सोधेँ मैले।
हाजिर गरे भने चाहिँ भगवान्को चरणमा चाहिँ तपाईँको नाम अर्पण गरे हो भन्नुभयो। ओहो कति राम्रो, झन् म त प्रभावित भएँ। प्रसादहरू खाइयो आइयो। त्यसपछि अब अर्को कहिले हुन्छ भन्दा सोमबार हुन्छ यहाँ, बिहिबार चाहिँ सेन्टरमा हुन्छ भन्ने भयो। त्यो बिहिबार कहिले आउला भयो फेरि मलाई होइन, त्यो जानु छ नि त त्यहाँ, बिहिबार कहिले आउला भयो। बिहिबार फेरि हेटौँडा केन्द्रमा गयो, हेटौँडा केन्द्रमा गयो। अब सबैको त्यो सिस्टमहरू त्यही किसिमले महिला पुरुष जाने आउने बस्ने एकदम शान्त हुनुहुन्छ है, आनन्दमा हुनुहुन्छ। म मात्रै चञ्चल छु कि, मेरो मन चाहिँ एकदम चञ्चल छ बुझ्नलाई। ओहो सबजना भगवान् भनेछन्, बाबा भनेछन्, यसो हेऱ्यो भनौँ न मान्छेकै स्वरूप हुनुहुन्छ नि त, मानव स्वरूपमा हुनुहुन्छ, भगवान् कसरी हुनुभयो? अब मन त एक किसिमको जतिखेर पनि मन चाहिँ त्यतैतिर मात्रै तानिराखेको छ कि। अनि अब गयो त्यहाँ पनि त्यस्तै किसिमले भजन भयो, क्रियाकलापहरू सबै त्यस्तै भयो। अनि मैले एउटा क्वेसन गरेँ कि बाहिर भजन सिद्धेपछि, यो साईराम साई मन्दिर भन्छन् होइन, साई सेन्टर भन्छन्, तर त्यो सिस्टम चाहिँ किन त्यस्तो त? सुरुमा त्यही ओम गर्नु पर्यो, ओमकार गर्नु पर्यो, 3 पटक ब्रह्म गायत्री गर्नु पर्यो होइन, त्यसपछि फेरि मौन बसाइ छ, एकछिन ध्यान बसेका छन्, त्यसपछि फेरि सर्वधर्म प्रार्थना छ होइन, फेरि गणेश गुरु भजन भनेको छ, गणेश चाहिँ पुरुषले नै गाएको छ होइन, गुरु चाहिँ महिलाले नै गाएको छ, यो के हो त भनेर सोधेँ। अनि त्यति बेला गिरवाणु विक्रम शाह भन्ने साईराम हुनुहुन्थ्यो है। अनि उहाँले चाहिँ यो बुझ्न एकदम गाह्रो छ, भगवान्मा जति लिन हुन्छौँ नि आफै बुझ्दै जान्छौँ, प्रश्न गर्ने होइन भन्नुभयो। ठिकै छ होइन, गयो। अनि त्यस्तै गरेर अब सोमबार बिहिबार यताउति भनौँ न भ्याएसम्म शनिबार कार्यक्रम, गृह भजन जो जसले बोलाए पनि त्यो साई सङ्गठन कार्यक्रममा त्यसै के लगाव आफसे आफ, त्यो आफसे आफ प्रेम बढ्दै गयो। कसरी बढ्यो त्यो थाहा नै छैन कि, आफसे आफ भित्रभित्र मनमा ए साई सङ्गठनको कार्यक्रम, ए साई बाबाको भजन छ अरे भनेपछि ए जानै पर्छ है, त्यहाँ पुग्नै पर्छ है भन्ने किसिमको आउँथ्यो। अनि त्यो भयो। त्यो भएपछि चाहिँ अनि हामी यहाँ लामसुरेमा चाहिँ के भयो भने यहाँ मन्दिरा साईराम भन्ने हुनुहुन्थ्यो, हाम्रो टिकानाथ प्याकुरेलको बुहारी है, उहाँ आउनुहुन्थ्यो। अनि उहाँले पनि साई बाबाको विभूति भनेर बाँड्नुहुन्थ्यो। एकैचोटि त्यहाँको कनेक्सन त्यहाँ पुग्यो है। अनि भन्नुभयो, अनि ए हामी जाउँ न त साई भजनमा जाउँ न त भन्यो। एक हुल जस्तो नै हामी 10-12 जना यहाँबाट मिलेर सोमबार बिहिबार भजनमा, बिहिबार हेटौँडा केन्द्र धाउने, सोमबार चाहिँ यता धाउने गरेर हामी गयौँ। भजन भनेपछि हामी मिसै नगर्ने होइन, त्यो एक किसिमको रमाइलो अनि लगाव पनि के, त्यो आत्माले नै त्यो चाह्यो। अनि गयौँ। अनि त्यहाँ जाने क्रममा चाहिँ के भन्नुभयो भने हाम्रो त्यही गिरवानी साईराम चाहिँ, हजुरहरू किन यहाँ धाउनुहुन्छ, यत्रो 10-12 जना हुनुहुँदो रहेछ, एउटा सेन्टर खोलौँ न, लामसुरेमा सेन्टर खोलौँ, सजिलो हजुरहरूलाई नि सजिलो, भगवान् बाबाको पनि त्यही इच्छा छ होइन, सङ्गठन नै विस्तार गर्नु छ भन्नुभयो। त्यो सङ्गठन विस्तार यो ऊ सेन्टर हामीलाई त्यति धेरै थाहा थिएन नि त। ल हुन्छ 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 ल भन्नुभयो नि एक दिन, ल हामी गरौँ न त भनेर वैशाख 29 गते, ट्याक्कै वैशाख 29 गते, त्यो 64 सालको वैशाख 29 गते उहाँ हेटौँडा केन्द्रको साईरामहरू 10-12 जना आउनुभयो। अनि यहाँबाट 10-12 जना मिलेर अब अध्यक्ष उपाध्यक्ष होइन, अनि आध्यात्मिक संयोजक, शिक्षा संयोजक, युवा सेवा सबै भनेर छुट्याउनु भयो। ए बाबा, अब सङ्गठनभित्र कार्य समितिको नामै फरक छ नि त, अरूमा त अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष के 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 हुन्छ, हाम्रो सङ्गठनको त त्यहाँभित्रको समितिको त त्यो मेम्बरहरूको त उनी पदै पोस्टै फरक छ नि त। आध्यात्मिक भनेछ, शिक्षा भनेछ, युवा भनेछ, सेवा भनेछ, त्यो त झन् बुझ्नको लागि त झन् इच्छुक हुने भयो नि त हामी होइन। अनि त्यसपछि चाहिँ ल अब खोल्नु भयो। त्यति बेला चाहिँ मेरो श्रीमानलाई चाहिँ युवा संयोजक बनाइयो कि, युवा संयोजक खासै हामीलाई केही थाहा छैन फेरि त्यति बेला युवा संयोजक बनाइयो। अनि उहाँले आफ्नो अनुभव सेयर पनि गरिसक्नुभयो, पुट्टापर्ती जान पाउनुभयो। उहाँले एउटा कुरो चाहिँ के भन्न बिर्सिनु भयो भने विश्व सम्मेलन थियो क्या त्यो बेलामा, विश्व सम्मेलनमा पुग्नु भएको हो कि उहाँ, विभिन्न राष्ट्रबाट आएका युवाहरूको सम्मेलनमा पुग्नु भएको उहाँ होइन, एकदम खुसी लाग्यो कि। तर पनि मलाई साई बाबाको चमत्कार यो ऊ भन्ने भन्दा पनि म चाहिँ कस्तो भने भगवान्प्रति लगाव बढिरहेछ कि, किन त्यो कारणै थाहा छैन कि, एक कुरो त्यो चेन छ नि बगिरहेछ, भगवान् भनेपछि म जानुपर्छ, म त्यहाँ पुग्नुपर्छ कि जसरी पनि भन्ने भइरहेछ। अनि उता जानुभयो, उता गएर आएपछि अब यहाँ साईरामहरूले सबले एकदम खुसी साथ बिदाई गर्नुभयो होइन। ओहो कति लक्की हामी त, भर्खर सङ्गठन खोल्नु होइन, वैशाख 29 खोल्नु, असार 2 स्वीकृति प्राप्त भयो। अनि भगवान् बाबाको त्यो विश्व सम्मेलनमा पुगिसक्नुभयो उहाँ के, 2-3 महिनाको लगभग अन्तरालमा पुगिसक्नुभयो। मेरो लागि त खुसी कुरा हो होइन। अनि साई नाम भनेपछि चाहिँ हामीले चाहिँ त्यो साई नाम जति पवित्र नाम चाहिँ कुनै रहन्छ है भन्ने चाहिँ उहाँबाट सिकेर आउनुभयो कि। अनि उहाँले के भन्नुहुन्थ्यो नि, मैले के बोलिरहँदा पनि ए नबोल न, मेरो कानमा भगवान् बाबाको बाणीहरू पुरै गुन्जिरहेछ, नबोल, सुन मात्रै नबोल भन्नुहुन्थ्यो कि। मलाई झन् खुसी लाग्थ्यो कि, रिस उठ्दैन होइन। अब अरूले केही कुरा त्यस्तो भन्यो भने त रिस उठ्थ्यो होला होइन, मलाई खुसी लाग्थ्यो कि, किन खुसी लाग्थ्यो पनि थाहा छैन कि। अब मेरो कुरा नसुनेर भगवान् बाबाको बोली सुनिरहेको छु भन्दा पनि कस्तो आनन्द लाग्ने कि मलाई। अनि त्यो भयो। अनि त्यो हुँदै थियो। अनि मनमा के हुन्थ्यो भने यहाँ चाहिँ सोमबार मात्रै भइरहेछ, बिहिबार चाहिँ मिस गर्नु हुँदैन, त्यहाँ पुग्नै पर्छ भन्ने मनमा एक किसिमको कौतूहलता थियो। अनि त्यो हुँदा हुँदै हाम्रो बाल विकासको ठ्याक्कै एकचोटि बाल विकासको कार्यक्रम आयो कि फेरि है। अब यो सङ्गठनभित्र नै बाल विकासको कार्यक्रम आयो। अनि कार्यक्रम आएपछि प्रदेश स्तरीय थियो कि के थियो सायद त्यो आयो। अनि त्यसपछि बाल विकासको कार्यक्रम छ अरे, त्यहाँ बालबालिका नि हुन्छ, हजुरको नि छोरो सानै छ लिएर आउनु भन्नुभयो है। ठिकै छ, म हेर्न गएँ। त्यो कार्यक्रम देख्दा त म यति भने नि, म यति लालायत लोभी नै भएँ कि मेरो छोरालाई पनि मैले त्यहाँ चाहिँ इन्ट्री गराउनु छ, बाल विकास चाहिँ म जसरी लान्छु लान्छु होइन। अब हामीले यत्रो जीवन त त्यतिकै बित्यो नि त, अब बाल विकास चाहिँ मैले जोइन गर्नै पर्छ भन्नेतिर गएँ। अनि त्यसपछि मैले सोधेँ, त्यहाँ हेटौँडा केन्द्र विमला श्रेष्ठ साईराम हुनुहुन्थ्यो, बालकृष्ण साईराम हुनुहुन्थ्यो होइन, अनि गिरिबहादुर सुवेदी हुनुहुन्थ्यो, दुर्गा सुवेदी साईराम हुनुहुन्थ्यो होइन। उहाँहरूसँग सोधेँ। अनि मैले के पाएँ भने साई सङ्गठनको व्यक्तिहरूमा चाहिँ एक किसिमको आत्मीयता के प्रेम, जोसँग नि साईराम भनेपछि मेरो परिवार हो, मेरो फ्यामिली चाहिँ हो है यो भन्ने चाहिँ आउँदो रहेछ कि भाव त्यो पाएँ। अनि उहाँले भन्नुभयो आउनु न त हजुर बाल विकासको क्लासमा आउनु, एक दिन हेर्नु, दुई दिन हेर्नु, अनि बाबुलाई ल्याउनु भन्नुभयो। मेरो मनमा चाहिँ एक किसिमको लोभ थियो कि त्यो बाल विकासको बहानामा मैले भजन पनि सिक्न पाउँछु नि त होइन, भजन पनि सिक्न पाउँछु, किनभने त्यहाँ त भजन पनि हुँदो रहेछ होइन, सिक्न पाउँछु। अनि मैले अर्को कुरा नि पत्ता लगाएको थिएँ कि भगवान्लाई भजन अति मनपर्छ, भजन भनेपछि भगवान् झुलिरहनुहुन्छ, म पनि भगवान्लाई चाहिँ भजन सुनाउने हो भन्ने मेरो मनमा थियो होइन। अनि अब भजन सुनाउनुलाई त मैले सिक्नु पऱ्यो नि त पहिला, अब कहाँबाट सिक्ने त, कसलाई बोलाएर सिक्ने त होइन, मनमा त छ इच्छा धेरै धेरै छ है भगवान्प्रति। अनि गएँ, अनि विद्यार्थीले यो छोरोलाई बोकेर गएँ म ठ्याक्कै 7 बजे, स्याटरडे एक दिन छुट्टी हुन्थ्यो है। अनि छोरोलाई बोकेर म बाल विकास क्लासमा गएँ। त्यति बेला सायद ज्ञानोदय वा सिद्धार्थ बोर्डिङमा हाम्रो गिरिबहादुर सुवेदी सर, मङ्गल थापा सर, तुलाराम सर होइन सबैजना हुनुहुन्थ्यो, उहाँहरूले क्लास सञ्चालन गर्नुहुन्थ्यो। अनि त्यो बेलाको मलाई भजन अझ पनि याद छ कि हाम्रो त्यो बालकृष्ण साईरामको मिसेस हुनुहुन्छ विमला श्रेष्ठ साईराम है, उहाँले त्यो मन्दिर में तुम राम हो साई गाउनुभएको है, त्यो भजन उहाँले सिकाउनु भएको रहेछ। त्यो भजन सिक्ने दिन रहेछ त्यो दिन है। अनि स्तोत्रमा चाहिँ कराग्रे वसते लक्ष्मी रहेछ। त्यो दुईटा कुरा चाहिँ मैले त्यही दिन कण्ठ गरेर आएँ कि, त्यति धेरै क्या अब मलाई त्यो भजनको भ पनि नआउने मान्छे कण्ठै गरेर आएँ। अनि भने साइराम बिचबिचमा चाहिँ मलाई अलिअलि शब्दहरू चाहिँ शुद्ध छैन, लेखिदिनु न भने। अनि उहाँले हुन्छ म लेखिदिन्छु भनेर लेखिदिनु भयो होइन, सहयोगी हुनुहुन्थ्यो, लेखिदिनु भयो। घरमा आएर दिनभरि नै त्यही प्र्याक्टिस गरेँ हो कि, छोरो पनि त्यही गाउँछ, ए फलो गर न भन्यो, सिक्यो गयो। अनि त्यो भएपछि अनि धेरैचोटि लगभग भनौँ न स्याटरडे स्याटरडे गरेर 10-12वटा स्याटरडे गयो। गएपछि फेरि साइरामहरूले भन्नुभयो हजुरलाई यत्रो धेरै इन्ट्रेस्ट रहेछ, बाल विकास पनि त्यही सञ्चालन गर्नु न भन्नुभयो। झन् मनमा इच्छा जागेको हो, म मेरो छोरा पनि सिक्छ, म पनि अलिअलि सिक्दैछु, मैले सिकेका कुरा सिकाउँछु, हेटौँडा केन्द्रको साइरामहरूलाई यसो बेला बेलामा आएर हेरिदिनु सिकाइदिनु भन्छु भनेर सोचेँ है मनमा नै। अनि हुन्छ भनेर फेरि बाल विकास कक्षा पनि सञ्चालन गर्न थालियो। त्यति बेला चाहिँ हाम्रो प्याकुरेल मुवाको घरमा थियो है, एउटा सानो साँघुरो कोठा। अनि भजनमा पनि एकदम भक्तहरूको भिडभाड ओहिरो लाग्थ्यो है। झन् बाबाको बर्थडेको कार्यक्रममा त त्यो बाहिर रोडसम्म बस्नुपर्ने थियो कि, कोठा साँघुरो असिन पसिन पसिनाले बाहिर निस्किँदा यति गाह्रो हुन्थ्यो। तर पनि हाम्रो त्यो भगवान्प्रतिको प्रेमले चाहिँ हामी पलेटी मारेर बस्ने ठाउँ पनि पुग्थेन क्या, यसरी घुँडा खुम्चाएर बस्नु पर्थ्यो क्या, यस्तो गरेर पनि हामी बस्थ्यौँ क्या, भनौँ 1.5 घन्टा 2 घन्टा आइसर्च गर्थ्यौँ होइन, यस्तो रमाइलो हुन्थ्यो नि त्यो आनन्द अब भनौँ न बयान गर्नै सकिँदैन कि। अनि त्यहाँ थियो। अनि उहाँलाई भने उहाँ अब यो मन्दिरलाई भजनलाई त गाह्रो छ यो कोठा, अब बाल विकास चाहिँ कसरी चलाउने त, विद्यार्थी त आउँछन्, यता चलाउँछन् उता चलाउँछन्, जे पनि गरिदिन्छ नि होइन, विद्यार्थी हामी जस्तो त यस्तो गरेर त बस्दैन भनेपछि उहाँले गोठ दिनुभयो कि। त्यो ठ्याक्कै हाम्रो त्यो मन्दिरको कोठाभन्दा पछाडि पनि गोठ थियो कि, गाईहरू पाल्नु भएको पहिला गोठ थियो। अनि गोठमा ल हामी बाल विकास सञ्चालन गर्ने भन्यौँ। अनि वरपर भन्यौँ होइन साइरामहरूलाई, साइरामकै बच्चाहरू नानी बाबुहरू हुनुहुन्थ्यो। अनि उहाँहरू आउनुभयो, गर्दा 10-12 जना हुँदै हुँदै गरेर अब अर्को साल 20, अर्को 30 हुँदै 40, 50 हुँदै 90 जना पुग्यो हेर्नु है साइराम बाल विकासका विद्यार्थीहरू क्रमशः 90 जना पुगे है। अब एकदम धेरै, अब त्यो कहिले चाहिँ भेलबाडी आएको जस्तै हुने, अब चाडपर्व यो फेस्टिभ सिजनमा चाहिँ अलिक कम हुने है विद्यार्थीहरू। अब त्यहाँ पनि नअट्ने भयो। अब फेरि टोइलेट युज गर्नु पऱ्यो विद्यार्थीले, पानी युज गर्नु पऱ्यो, मुवाले त्यसै धारा पानी बिजुली अब सब निःशुल्क दिनुभएको छ, त्यसमा फेरि तनाव दिने कुरो भएन। मैले के आइडिया लगाएँ भने त्यति बेला विमलसँग ठ्याक्कै भेट भयो है हाम्रो विमल साइरामसँग। अनि हाम्रै घरमा किन नगर्ने त, हामीले यही कोठामा गरौँ न, यही कोठामा हुन्छ भनेर हामीले लगभग 50 देखि 55 जना विद्यार्थीलाई यही कोठामा बाल विकास सञ्चालन गऱ्यौँ। 2072 साल थियो है, 2072 के अरे मङ्सिरको महिना 12 गते नै सुरु गरियो के है, सुरु गरियो। यो कोठामा टनाटन हुन्थ्यो, यहाँ नअटेपछि त्यो कोठाभित्र राखेर भने पढाइन्थ्यो। एकदम भिन्न किसिमको रमाइलो अनुभव छ कि पढाइन्थ्यो। अनि विमल साइरामले नै हेल्प गर्नुभयो त्यति बेला होइन। हामी पर्फेक्ट त थिएनौँ, तर पनि भगवान्को नाम स्मरण गर्न पर्फेक्ट किन हुनु पर्यो होइन। भगवान्को सन्देश प्रवाह गर्ने हो, भगवान्को नाम स्मरण गर्ने, दुइटै कुरा त हो मेन। वचन भनेको सिक्दै गरिन्छ, नीति नियम कानुनहरू सिक्दै गरिन्छ होइन, त्यो आफ्नो ठाउँमा थियो सिकाइयो। अब अभिभावकहरू पनि आउनुहुन्थ्यो विद्यार्थी पुऱ्याउनलाई, हेर्नुहुन्थ्यो, हाम्रो लागि पनि केही गर्नु न हजुरहरूले, केही बच्चालाई मात्र गर्नुभएको के साइराम, हाम्रो लागि केही छैन भन्नुहुन्थ्यो कि। अनि छ नि हाम्रो माथि मन्दिरमा छ हजुरहरूको लागि, सोमबार बिहिबार चाहिँ मन्दिरमा हुन्छ, त्यहाँ त गएर थचक्क बस्नुपर्छ अरे। अनि त्यस्तो यस्तो किसिमले रमाइलो बाल विकासको विद्यार्थी गुरुआमा भएर पढाउनु पर्यो हामीलाई नि भन्नुहुन्थ्यो। अनि त्यो दिन पनि आउँछ, हाम्रो सेन्टरले ट्रेनिङहरू दिन्छ, हजुरहरूले त्यो मौका चाहिँ अवसर पक्कै पाउनुहुन्छ भनेर भने। त्यो एकदम भनिहालेँ, अभिभावकले पनि एकदम त्यसलाई चाहिँ पोजिटिभली चाहिँ रेस्पोन्स गर्नुभयो भने हामीलाई एकदम सजिलो भयो है। अनि त्यो हुँदै थियो। अनि अब मैले अलिकति कुरा अगाडि लान चाहेँ है। अनि कस्तो भयो भने भगवान् बाबाको त्यो सुरुको हाम्रो इस्टाब्लिस गरेको सालमा 64 सालमा हामीले चाहिँ यहाँ भगवान् बाबाको बर्थडे मनाएनौँ कि, त्यति बेला चाहिँ थाहा थिएन। अनि सबैजनाले चाहिँ अब त्यही नियमित जस्तै भजन गर्ने, स्पेसल हामीले गर्न सकेनौँ। त्यो सुरुको साल चाहिँ भजन गऱ्यौँ हामी, होलै बाँधेर 4-5वटा अटो रिजर्भ, टेम्पू थियो त्यति बेला, सरी टेम्पू रिजर्भ गरेर हामी ओमाइलमा पुग्यौँ। त्यहाँ एकदम भव्य भजन, अब त्यहाँ 200, 250, 300 जना साइरामहरू हुनुहुन्थ्यो है। त्यहाँ एकदम भिडभाड थियो। हामी पुग्दा त सुरु भइसक्यो, हामी त लास्टमा गेटको बाहिर, अब त्यो भित्र कोठा, त्यहाँबाट यसरी प्यासेज, त्यहाँबाट पनि यसरी प्यासेज, त्यसपछि अलिकति ग्राउन्ड, त्यसपछि गेट। अब हामी त गेटमा पुग्यौँ कि। अब मलाई मनमा थियो भगवान् बाबाको बर्थडे छ, जन्मदिन, ह्याप्पी बर्थडे मनाएको छ, हामी आफ्नो त कसरी मनाउँछौँ, भगवान्को बर्थडेमा मैले त्यो भित्र केही देख्नै पाइनँ, म कसरी जाने होला, मेरो मनमा त्यही एउटा कुरा थियो। सब साइरामहरू थचक्क बसेर भजन फलो गरिरहनु भएको थियो, मेरो मनमा चाहिँ त्यो भित्र चाहिँ म कसरी जाने होला, त्यहाँ त्यो भित्र चाहिँ के भइरहेछ, भित्र भगवान्को के कस्तो होला, भगवान्लाई के के चढा होला, भगवान्ले भनौँ न भगवान्लाई कसरी सजाएको होला, मेरो त्यो आँखा चाहिँ त्यही मात्रै हेर्न आतुर थियो है। अनि अब त्यो भजनभरि नै पुरै अब लगभग 21वटा भजन गाइएको थियो, विशेष भजनमा 21वटा भजन थियो। अनि मनमा चाहिँ त्यो भगवान्को भजन पनि फलो गरिएको छ, तर के गरियो थाहा छैन, मात्रै मन चाहिँ भगवान्लाई दर्शन गर्न मात्रै आतुर छ। अनि अब आरतीको बेला भयो, अनि आरतीको बेला भएपछि मैले एक्कासी मेरो नाम सुनेँ कि कल्पना खतिवडा लामसुरे केन्द्रको साईराम भित्र आउनु होला आरतीको लागि भन्ने सुने। ए के भन्नुहुन्छ, यो मेरो भ्रम हो, मेरो मनको भ्रम हो नि त यो त, कहाँ मेरो नामै त थाहा छैन त्यो तीर्थ प्रधान साईरामलाई भन्ने लाग्यो। उहाँले भित्रभित्र सोध्नु भएको रहेछ कहाँ कसरी त्यो आरतीको अवसर मलाई पर्यो। अब मेरो मन कस्तो भएर हात खुट्टा पुरै लप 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 कामिरहेको छ है, त्यत्रो भिडलाई पन्छाउँदै पन्छाउँदै म भित्र गएँ कि। अब म सानो साइजको हाइटको त्यति राम्रो वरिष्ठ मान्छे त होइन नि त, म देख्दा पनि त्यस्तो ओहो स्पेसल किसिमको त छैन, तर पनि भगवान्को नजरमा त म स्पेसल भएँ नि त होइन। ओहो मैले भनिहालेँ, रुँदै रुँदै आँसु पुस्दै गएँ कि म आरती गर्न होइन। अनि भित्र गएँ, अनि भित्र गएर अब आरती गर्ने बेला भयो होइन, मेरो हात खुट्टा कामिरहेको छ त्यो खुसीले, मैले त्यहाँ केही देखिनँ है, मात्र केही देखिनँ, अनुभव मात्रै गरेँ कि त्यो भगवान्ले मलाई चुज गर्नुभयो। अनि त्यसपछि अब आरती गरियो, अनि आरती गरेपछि अनि प्रसाद बाँड्न पनि मलाई जिम्मा लाग्यो होइन। अनि मलाई त ओहो यत्रो 250 जनालाई प्रसाद बाँड्न त कति टाइम लाग्छ नि त मलाई, थुप्रै टाइम लाग्छ, अब मलाई त रातै पर्छ नि त होइन। अनि रात पर्छ, अब अँध्यारो हुन्छ, फेरि अब मनमा एक किसिमको कस्तो किसिमको थियो भने डर पनि थियो कि अब रात परिसक्यो, अँध्यारो छ, टेम्पू पाउँदैन, आफ्नो साधन केही छैन होइन, अब लेडिजहरू मात्रै हुल बाँधेर आएको छ भजनमा भनेर, अनि के गर्ने होला भन्ने भयो। अनि सबै साइरामहरू त्यो लेडिजहरू जति चाहिँ अटो चढेर फास्ट फास्ट हिँड्नुभयो, प्रसाद दिनुभयो, हिँड्नुभयो। म एक्लै, अब प्रसाद बाँड्नै दिनुभएको छ है, उहाँहरूले प्याकेट बनाउनु भएको थियो, त्यो बुनिया सेवै अनि त्यो फुरनदाना त्यस्तै प्रसाद बनाउनु हुन्थ्यो, निम्की, अनि कसैले लड्डु बाँड्ने, कसैले फलफुल बाँड्ने थियो। अब मलाई चाहिँ त्यो प्याकेट परेको थियो। अब म छोडौँ, भगवान्ले मलाई चुज गर्नुभएको छ होइन, बाँड्न छोडेर म स्वार्थी बनेर जाउँ, भगवान्ले मलाई चुज गर्नुभएको छ, अब नगरौँ, कस्तो आपत छ। सब साइरामहरू तपाईँ आउने कि जाने भने छोडेर आउनुभयो, सबजना छोडेर आउनुभयो। र एकदम अँध्यारो भइसक्यो, रात भइसक्यो है, 7:45 जति लगभग भइसक्यो राति, हेर्नु है, त्यति अबेर भइसक्यो। 5 बजे उहाँहरूले भजन सुरु गर्नुभयो होला, अनि आरती यताउति सिधै 7:45 जति भइसक्यो। काहीँ केही अटोहरू टेम्पू केही पाइनँ। लास्टमा एउटा टेम्पू आयो होइन। टेम्पू आउँदाखेरि चाहिँ पुरै त्यो केटाहरू मात्रै, एकदम आवारा केटाहरू मात्रै, मलाई त्यो चढ्न पनि डर लाग्यो कि, डर लाग्यो। अनि यसो हेरेको त टेम्पू चलाउनु चाहिँ लेडिज हुनुहुँदो रहेछ कि, हेर्नु है कति खुसी लाग्यो मलाई, टेम्पू चलाउनु चाहिँ लेडिज हुनुहुँदो रहेछ। अनि म त्यहाँ एउटा सिट खाली छ बसौँ भनेर भने, अनि अँ बस्नु न भनेर भन्नुभयो। अनि म चढेँ, म यति सजिलोसँग चढेर आएँ नि, मलाई आराम एकदम कम्फर्ट फिल भयो कि मलाई यो पुरुषहरूसँग म बस्नु परेन, अगाडि महिला नै रहेछ, महिलासँगै बस्न पाएँ, thank God भनेर भने। अनि चढेर आएँ, अनि पुरै आइन्जेलसम्म उहाँसँग म कुरा गर्दै आएको छु कि, टेम्पूमा उहाँसँग कुरा गर्दै आएको छु, कुरा गर्दै आएको छु। अनि त्यसपछि ओर्लिएर पैसा दिनु पर्यो है, 10 रुपियाँ लिन्थ्यो अटोले, त्यो टेम्पूले। अनि पैसा दिने बेलामा यसो हेर्छु त जेन्ट्स छ त्यहाँ फेरि, हेर्नु है मलाई कस्तो भयो होला भन्नु न, त्यो लेडिजलाई मैले अहिलेसम्म देखेको पनि छैन, फेरि हेटौँडा देखेकै छैन। अनि त्यो पनि त मेरो लागि चमत्कारै भयो नि त होइन। अनि पैसा दिएँ, दिदी भनेर दिन्छु त, यसो दाइ छ, दाइ यो लिनु भनेर ल क्रस नगरेसम्म त्यो मान्छेले हेरिरह्यो, म पारी गएँ, क्रस गरेँ, गयो होइन, टेम्पू गयो। त्यो पनि मेरो लागि त अचम्मको घटना हो नि त है, मैले कसैलाई पनि सेयर गर्नु पाएको छुइनँ अहिलेसम्म यो। अनि त्यो भयो। अनि त्यसपछि हामीले यहाँनिर सङ्गठन पनि खोल्यौँ, अनि के अरे यो बाल विकास पनि भयो। अब आध्यात्मिक लाइन पनि अघि बढ्नु छ, आध्यात्मिक त स्तोत्र हुनु पर्यो, भजन हुनु पर्यो, कीर्तन हुनु पर्यो होइन, दान धर्म कर्म सबै हुनु पर्यो नि त। अब त्यसलाई पनि त प्राथमिकता दिनु पर्यो। शिक्षामा त लाग्यो, भगवान् बाबाले साहित्यको भनौँ न साई साहित्यको अध्ययन गर्नु भन्नुभएको छ होइन। त्यो साई साहित्य अन्तर्गत त हामीले शिक्षाको कार्यक्रम पनि गऱ्यौँ, त्यसमा चाहिँ मलाई अति नै खुसी लाग्छ कि त्यति गर्न पाएको चाहिँ एकदमै धेरै खुसी लाग्छ। अब गुरुआमा भएर चाहिँ बाल विकासको विद्यार्थी जान्न त मभन्दा विद्यार्थीले जानिसके धेरै, जस्तो हाम्रो सुदिन पौडेल साइराम हुनुहुन्छ होइन, ऊ मेरो विद्यार्थी हो कि बाल विकासको पहिलो विद्यार्थी होइन, तर अब ऊ मभन्दा धेरै पर्फेक्ट भइसक्यो, तर पनि उसको नजरमा त म गुरुआमा नै हो नि त। त्यो चाहिँ मेरो लागि एकदम खुसीको कुरा हो कि। अनि अब विमल जस्तो चाहिँ अब बाल विकासमा हेल्प गर्ने मैले भनौँ साथी पाएँ, भाइ पाएँ होइन, त्यो पनि त एउटा साई सङ्गठनकै कृपा हो नि त, भगवान्को कृपा हो। अनि अब त्यो भयो। अनि त्यसपछि अब हाम्रो यहाँ भजन हुँदै थियो एकदम साँगुरो उकुस मुकुस। अनि मैले चाहिँ के भनेँ भने यो उकुस मुकुसबाट चाहिँ हामी एकदम निसासिदो वातावरणबाट बाहिर फुत्त निस्केर आफ्नो सानो सेन्टर बनाउनु पाए त अझ मजा आउँथ्यो होला नि त होइन, सेन्टरै हुन पाए त अझ मजा आउँथ्यो होला भन्ने भगवान्सँग खालि हाम्रो चाहिँ भिन्दै किसिमको भवन होस् भन्ने किसिमको चाहिँ लाग्थ्यो। तर मुवासँग कुरा गर्दा चाहिँ मुवालाई चित्त दुख्थ्यो कि मैले दिएको मलाई नै छोडेर जाने भन्छ नि यिनीहरूले, मलाई छोडेर नजाउनु भन्नुहुन्थ्यो कि। अनि अब हामीले त्यो सेन्टर छोडेर हामी भनौँ न छोडेर त त्यहाँबाट त गएको होइन, बसाइसरे भन्नुपर्छ, त्यहाँबाट आफ्नो भवन बनाएर जाँदा धेरै रुनुभयो क्या मुवा है। त्यति बेला पनि कस्तो लाग्यो भने अनि भनौँ त्यहाँबाट त हामीले उद्घाटन साई सङ्गठन साई नाम स्मरण गर्न पाएको त त्यहाँबाट हो नि त एउटा है, त्यो बीजारोपण त हाम्रो त्यहाँबाट भयो नि त। त्यो भवन नभएको भए त हामी अहिले साई डिभोटी हुँदै हुन्थेन कि, साई नामै हामीलाई थाहा हुन्थेन नि त। अनि त्यसपछि हामी त्यहाँ सर्यौँ। अनि त्यहाँ सर्नुभन्दा पहिले एउटा श्रीमान उता त्यहाँबाट पुट्टपर्तीबाट आएपछि विदेश जानुभयो है, उहाँले भनिसक्नुभयो विदेश जानुभयो। अब विदेश गएपछि त छोरा म मेरो जब, म शिक्षक, अनि जब थियो। अब जब पछि चाहिँ के भयो भने मलाई त त्यो भगवान्सँगै दुःख सेयर गरेँ नि भगवान्सँग, सुख सेयर गरेँ भने भगवान्सँग होइन। अब अरू त मान्छे त्यति भएन नि त।
अनि त्यो भइरहेको थियो। अनि मैले श्रीमानलाई सोधेँ, मैले पहिल्यै कमर्स 11 12 कमर्स पढेर अनि फेरि छोडेको थिएँ। म अब शिक्षक बनिसकेपछि म एजुकेसन जोइन गर्छु भन्नेतिर लाग्यो मेरो माइन्ड होइन। अनि मैले एजुकेसनमा फेरि 11 12 जोइन गरेँ, मकवानपुर क्याम्पसबाट मैले जोइन गरेँ। त्यहाँ चाहिँ मैले यस्तो एउटा साथी पाएँ नि, शर्मिला सुवेदी भन्ने है, उहाँ म्यारिडै हुनुहुन्थ्यो, एकदम पीडित के, एकदम पीडित, उहाँको आत्मा चाहिँ जतिखेर नि रोइरहने। उहाँ हुन त उहाँको श्रीमान पनि टिचरै हुनुहुन्थ्यो होइन, एकदम पीडित। उहाँले सेयर गर्नुहुन्थ्यो। पढ्न गयो भने सरले नेपाली पढाइरहनु भएको हुन्थ्यो, मेजर नेपाली लिएर पढेँ मैले, पढाइरहनु भएको हुन्थ्यो। उहाँ चाहिँ मलाई दुःख सेयर गरिरहन्थ्यो कि मलाई यस्तो छ उस्तो छ, मलाई कसैले माया गर्दैन, मलाई एउटा काम एउटा कुरो भयो भने चाहिँ म सुखी हुन्थेँ भने। ए नकराउ न, के चाहियो तिमीलाई भन त, मलाई एउटा जागिर भइदियो हुन्थ्यो नि त, तिमी त कति आनन्द छ, जागिर छ, श्रीमान छ होइन, छोरा छ, सबै छ, मेरो त जागिर भएन, तिम्रो पनि छोराछोरी छ नि त भन्थ्यो। मलाई एउटा जागिर भयो भने घरमा फ्यामिली सबले मलाई रेस्पेक्ट गर्थ्यो, सबले माया गर्थ्यो, मलाई बुहारी भनेर माया गर्थ्यो होइन। मेरो सासूले पनि ससुराले पनि सबले मलाई जागिर छैन बसेर खाछ भन्छन्, के गर्ने होला भनेर खालि उसको पीडै त्यो थियो कि। अनि मैले चाहिँ एक दिन के भन्यो भने, तिमी हाम्रो मन्दिरमा आऊ, तिम्रो पनि प्रब्लमको सल्युसन हुनसक्छ है भने। अनि आइगयो, एकदम सोझी है, अहिले पनि त्यस्तै हुनुहुन्छ, एकदम सोझी है। अनि आइन्, अनि आएपछि अनि के भन्नुपर्छ भनेर सोधिन्। अनि मैले के भने, आएर भगवान्को चरणमा ढोग्नु, आफ्नो मनको पीडा सब पोख्नु, केही भन्नु परेन, भगवान्ले सुन्नुहुन्छ, सुन्नुहुन्छ, सुन्नुहुन्छ भने। अनि उनीलाई पनि त्यही मलाई जस्तै एकदम त्यो पहिलो दिन भजनमा मलाई जस्तो भएको थियो त्यस्तै भएछ, उकुस मुकुस होइन। अनि बाहिर निस्केर भने, को हो, हामी कसलाई पूजा गरे, भगवान् बाबा भने उनै हुन्। कस्तो भगवान् बाबा नै हो त, भगवान् चाहिँ कसरी हुनुभयो, त्यो त लामो कहानी छ, पछि तिमी आफै बुझ्छौ भनेर भने। माग्यौ त मागेँ। त्यसपछि लगत्तै शिक्षा सेवा आयोगको फर्म भर्यो होइन, फर्म खुल्यो। अनि फर्म खुलेपछि उसले मलाई के भनेको नि, म फर्म भर्छु, जाँच पनि दिन्छु, ल एउटा च्यालेन्ज गरौँ न त भनिन्। के च्यालेन्ज गर्ने? त्यो मेरो नाम टिचरमा निस्क्यो भने म भगवान् मान्ने हो, नत्र मान्ने त त्यस्तो पनि हुन्छ, भगवान् मान्ने नमान्ने भने भगवान् त हुनुहुन्छ कि, तिमीले माने पनि हुनुहुन्छ नमाने नै हुनुहुन्छ भने। तिम्रो विश्वासले जित्छ कि जित्दैन भने चेक गरे भने मलाई, ए मेरो विश्वासले फेलै खाँदैन, जित्छ जित्छ भने। त्यसो भए फर्म भरिन् होइन, जाँच दिन परीक्षा दिन, नाम पनि निकालिन्, हेर्नु है, नाम पनि निस्क्यो। नाम निस्किएपछि अब भीमफेदीमा सरकारी स्कुलमा जागिर पाइन् होइन। अनि त्यसपछि चाहिँ उनले अनि मसँग फोटो मागिन् कि, फोटो लगभग यही फोटो जस्तै थियो होइन, फोटो थियो तर सानो थियो, फोटो मागिन्। अनि मैले दिएर पठाएँ उनलाई। अनि उनको अनुभव फेरि भिन्दै किसिमको छ है, उनको अनुभव मैले जोड्न चाहेँ। अनि उनले के भनिन् भने त्यो फोटो लगेर उनले राखिन् रे, राखेपछि अनि पूजा पनि गरिन् रे होइन, पूजा पनि गरिन् रे, धुप बाल्ने अनि के के गर्नुपर्छ भनेर फोन गरेर सोधिरहन्थिन्। अनि तिमी केही नगर, पानी चढाऊ, फुल चढाऊ, बस, धुप पनि बाल्नु पर्दैन के, तिम्रो मन चाहिँ सम्झ न, मनले चाहिँ ओम साईराम ओम साईराम सम्झ भनेर भने ल हुन्छ। अनि त्यो भगवान् बाबाको फोटो राखेको रहेछ उसको, अब भीमफेदीमा त्यहीँ बसेर पढाउने टिचिङ गर्ने, अनि रुम एउटा डेरामा बसेको होइन। अनि त्यहाँ साथीहरू आउँदा रहेछन्, टिचरहरू, को हो त्यो मान्छे, त्यो बुढो मान्छे को हो, कसको फोटो राखे तिमीले भनेर बारम्बार क्वेसन गर्दा रहेछन् क्या साथीहरूले। अब के भन्नु होइन, त्यो बाबा हो, तिम्रो बाबा हो कि श्रीमानको बाबा हो सुन्ने। अनि त्यसरी प्रश्न गर्दा रहेछन् उनले चाहिँ, त्यो सबैको बाबा हो कि साई बाबा भन्छन् बाबा हो, त त्यस्तो पनि बाबा हुन्छ त, अन्त त त्यस्तो पनि भगवान् हुन्छ त भन्दा रहेछन् नि क्या त्यो साथीहरूले। उसलाई एकदम चित्त दुख्छ त्यस्तो भन्दा, हो तिम्रो त्यहाँ चित्त दुख्यो नि, तिमीसँग भगवान् हुनुहुन्छ के साथी हुनुहुन्छ, त्यो भगवान्लाई नराम्रो भन्दा तिमीलाई चित्त दुख्यो नि त भन्यो भने, अँ मलाई यस्तो भन्नुभयो भनेर भने। अनि अर्को एउटा एक दिन साथी आएको अरे, अनि साथी आएपछि चाहिँ यस भर्खर भर्खर आउनुभएको टिचर थियो अरे, त्यो साथी चाहिँ नयाँ होइन, आयो अरे। आउने बित्तिकै सरासर गरेर भगवान्लाई त्यहाँ ट्याक्क ओहो साई बाबा भनेर ढोग्नु भयो अरे कि। बाबा त्यति बेला चाहिँ छाती फुलेर यत्रो भएर के खुसीले, ओहो मैले मात्रै होइन रहेछ नि त, अरू पनि रहेछ नि त भगवान्लाई चिन्ने त भनेर खुसी लाग्यो अरे कि। अनि घरमा पनि उनले सेयर गरेछन् यो कुरा होइन, मैले भगवान्लाई च्यालेन्जै गरेको थिएँ नि त, भगवान्लाई च्यालेन्ज हुन त गर्नु हुँदैन भगवान्लाई होइन, भगवान्लाई त हामीले माने पनि भगवान्, नमाने पनि भगवान्, भगवान् सर्वव्यापी हुनुहुन्छ होइन। अब हामीलाई दिने जीवन दिने नै उहाँ हुनुहुन्छ होइन, जीवनदाता नै उहाँ हुनुहुन्छ, हामीले त्यो च्यालेन्ज गर्ने कुरा त होइन। तर उनले चाहिँ गरेछन् कि, अनि गरेछन्। अनि मलाई भन्थिन् आएर, मैले जे जे भनेको थिएँ नि त्यही भयो। मैले जागिर पाएको दिन मेरो श्रीमान यति ह्याप्पी हुनुभयो, मेरो टिचरमा नाम निस्केको दिन मेरो सासू ससुरा यति खुसी हुनुभयो, मेरो छोराछोरी फ्यामिली सबले फोन गरेर मलाई बधाई गरे। मेरो प्रशंसाको पात्र त तिमी हो नि त कल्पना भन्नुभयो कि। अनि मैले म होइन, भगवान् बाबा हो। अनि उनले अस्ति पनि आएर नारायण सेवालाई भनेर रकम दिएर गइन् कि भीमफेदी बस्छिन् होइन, उनको मनमा चाहिँ छ साई हुनुहुन्छ कि। अनि के भन्छन् भने यो भगवान्को फोटो चाहिँ गाउँ गाउँ पुऱ्याउनु पर्छ कि, नचिने मान्छे पनि छ नि त, को हो तिम्रो बाबा कि श्रीमानको बाबा भन्ने मान्छे पनि छन्, फोटो देख्ने बित्तिकै चरणमा ढोग्ने मान्छे पनि छन् भने चाहिँ अब हामी चाहिँ कहाँ पुग्ने त भन्दा त ग्राम सेवा गर्नु पर्यो नि त। गाउँ गाउँ त्यस्तो दुर्गम क्षेत्रमा पुग्नु पर्यो जहाँ चाहिँ साई नामै सुनिएका छैनन् कि, त्यस्ता व्यक्ति नै छन्, त्यहाँ पनि त हामीले पुऱ्याउनु छ नि त सन्देश। अनि भन्ने कुरा भयो। अब उनको जीवनै अहिले परिवर्तन भएको छ कि, परिवर्तन रूपान्तरण भएको छ कि, उनी त्यसबाट ह्याप्पी पनि छिन् होइन। उनको पारिवारिक अब कन्डिसन सबै राम्रो छ, एउटा जब मात्रै होइन कि भगवान्प्रतिको आस्थाले चाहिँ उनलाई कहाँबाट कहाँ पुऱ्यायो उनी आफै बयान गर्छिन् कि, एकदम खुसी हुन्छन् भेट भएपछि है, खुसी हुन्छन्। अर्को त्यस्तै छ ब्याचलर पढ्ने बेलाको मैले घटना, सानो मेरो साथीको घटना जोड्न चाहेँ होइन। म एक दिन त्यो टेम्पोमा आउँदै थिएँ, अनि सुनिता सुनार भन्ने एउटा साथी है, साथी भनेर ठ्याक्कै मलाई चाहिँ दिदी दिदी भन्थिन् उनले, मेरोभन्दा सानो उमेरको, म त बिहे भएर छोरा भइसकेको मान्छे होइन, कलेज जोइन गर्दा, अनि दिदी भन्थिन्। अनि उनलाई चाहिँ कस्तो लाग्थ्यो भने मसँग म खासै मलाई चाहिँ कसैले मन पराउँछ माया गर्छ भन्ने किसिमको मलाई लाग्दैन थियो कि, तर उनको भनाइबाट चाहिँ म पनि कसैको चाहिँ प्रशंसाको पात्र बनेछु है भगवान्को कारणले, त्यो साई सङ्गठनकै कारणले हो है म प्रशंसाको पात्र बने भन्ने चाहिँ मलाई लाग्यो कि। अनि उनले के भनिन् भने म हजुरलाई साथी बनाउन चाहन्छु नि भनिन् है। त्यो कलेजबाट फर्केर आउँदा हामी हेटौँडा क्याम्पस जोइन भयो ब्याचलर पढ्दा चाहिँ। अनि कलेजबाट फर्केर आउँदा म त्यो टेम्पोमा बसिरहेको थिएँ, उनी पनि आइन्, अनि साथी बनाउँछु नि भनिन्, हुन्छ भने। उनी पनि ब्याचलर फर्स्ट इयर, म पनि फर्स्ट इयर पढेर अन्त अनि मलाई हजुरसँग कस्तो बोल्न मन लाग्थ्यो, कस्तो कुरा गर्न मन लाग्थ्यो यताउति भने। मेरो नजरमा चाहिँ उनी एकदम राम्रो लाग्थ्यो कि, यङ पनि थिइन् होइन, अग्लो, एकदम अग्लो हाइटको केटी भए पनि एकदम अग्लो हाइटको के भनौँ न, केटा मान्छे जस्तै देखिने किसिमको, अनि स्वरहरू पनि त्यस्तै किसिमको होइन, अलिक धोद्रो किसिमको होइन, अनि अनुहारहरू पनि त्यस्तो ठ्याक्कै भनौँ न एकदम ब्युटी भन्ने किसिमको त थिएन, ठिक्कको थिएन होइन। अनि उनलाई चाहिँ सधैँ आफूदेखि चाहिँ म किन नराम्रो बा होला जस्तो किसिमको के त्यो भावना आउँथ्यो अरे कि उनलाई होइन, मेरो साथीलाई त्यति राम्रो त छैन भने जस्तो लाग्थ्यो अरे। त्यो कारण चाहिँ किन रहेछ भने विगत केही समयदेखि चाहिँ उनलाई केटाहरू हेर्न आइरहेको थियो अरे के, केटाहरू माग्न बिहेको कुरा चलाएर एउटा उनी जेठी छोरी अनि भाइ थियो, अनि बिहेको लागि चाहिँ केटाहरू माग्न आइरहेको थियो अरे, जो आए पनि रिजेक्ट गरिदिने हिँडिदिने। केटाहरू आउने, कसैले खुट्टा ठुलो छ भन्ने, कसैले हाइट ठुलो भयो भन्ने, कसैले कस्तो भन्ने, इटिसी विभिन्न भनौँ न ब्लेम लगाएर चाहिँ अब भनौँ न अलि खोट लगाएर चाहिँ फर्किन्थे अरे। उसलाई एकदम चित्त दुख्थ्यो अरे कि मलाई किन केटाहरूले मन पराएन, मेरो बुवा आमाले त के अरे मेरो बिहे गरिदिन चाहेको छ नि त, कि मेरो बिहे नै नभइकन बस्ने हो त म, उनले सेयर गरेको कुरा के मेरो मसँग। अनि भनिन्, अनि तपाईँ कति ह्याप्पी हुनुहुन्छ, श्रीमान विदेश हुनुहुन्छ, छोरा पनि छ, तर पनि कस्तो ह्याप्पी हुनुहुन्छ, मान्छे त कस्तो पीडित हुन्छ नि त, श्रीमान विदेश भनेपछि चिन्ता लिएर बसिरहेको हुन्छ, म कहाँ चिन्ता लिएर त पढ्नु चाहिँ कसले, जागिर खानु कसले, बिहान बेलुकी घरको जिम्मेवारी कसले हेर्नु, मेरो आमा बुवा पनि रोगी हुनुहुन्छ होइन, मैले कसरी चाहिँ हेर्नु त माइतीमा पनि भने मैले उसलाई भन्थेँ कि। अनि उसले के भन्यो भने तपाईँको ह्याप्पीको राज चाहिँ के हो भन्थेँ, मैले हुनुहुन्छ बाबा भनेर भने। अनि उसलाई पनि बोलाएँ मैले, हाम्रो सेन्टरमा बोलाएपछि अनि मैले के गर्नुपर्छ भने ढोग चरणमा ढोग, तिम्रो मनमा भएका सब पीडा पोख, भगवान् हुनुहुन्छ। अनि उसले पनि भनिन् ल मैले भगवान् चाहिँ मैले आजदेखि मान्न सुरु गरेँ, मलाई एउटा फोटो देऊ होइन, फोटो देऊ, म धुप पूजा यताउति गर्छु भने। त्यसै उसलाई थाहा छैन, चमत्कार पनि भएको छैन, केही पनि थाहा छैन, तर उसले त्यतिकै मैले भने पत्याएँ, राम्रो मान्छेको सबै कुरा मन पर्यो। अनि लगिन, अनि त्यो नयाँ बस्ती भन्ने ठाउँमा कसैको पनि कसैलाई पनि थाहा छैन नि त साई बाबा भनेर त, त्यहाँ त प्रायः त क्रिस्चियनहरू हुनुहुन्छ होइन, तर पनि त्यहाँ अहिले पनि हेऱ्यो भने कस्तो मजाको मैले दिएको फोटो छ कि त्यहाँ उसलाई उपहार दिएको फोटो छ कि, कति खुसी लाग्छ है। बिहे गरेर उनी पुगिसकेन अर्को ठाउँमा, तर पनि माइतीमा सधैँ पूजा हुन्छ है त्यहाँ। अनि फोटो लिएर गइन्। अनि त्यसपछि उसलाई त्यो नयाँ बस्तीबाट कलेज आउन जान एकदम गाह्रो भयो। अनि उसले मलाई सेयर गरिन् होइन, के अरे दिदी म तपाईँसँगै बस्छु नि त तपाईँको घरमा श्रीमान पनि छैन, भाइ एउटा छ, बिहान मेरो मम्मीले खाना बनाएर पठाइदिन्छन्, त्यो खाउँला, बेलुकी तपाईँसँग हामी मिलेर बसेर खाउँला, दुईजना सँगै हुन्छ भने। अब मलाई समस्या कहाँनिर भनेपछि मेरो श्रीमान राजाराम खतिवडा, उहाँ पर्नुभयो सुनिता सुनार है। त्यहाँ अब समाज फेरि त्यस्तै किसिमको इन्भाइरोमेन्टमा बाँच्नु परेको छ है। अनि कस्तो किसिमको भयो भने अनि मैले नाइ भन्न चाहिँ सकिनँ, म उसलाई चित्त दुखाउन चाहन्थिनँ। भगवान्ले भन्नुभएको छ नि त, हर्ट नेभर होइन त, लभ एभर भन्नुभएको छ होइन त, लभ एभर हर्ट नेभर भन्नुभएको छ नि त। म चित्त दुखाउनै चाहन्थिनँ कि भगवान्को सन्देशलाई पालना गर्ने हो नि त हामीले। अब म कहाँ त्यो भगवान्ले चुज गर्नुभयो मान्छे, म सन्देश नकारेर बस्नु त सक्दिनँ। ओके it's okay, साथी हो नि त। अनि ल ठिक छ भने त्यसरी नै बसेको मैले श्रीमानलाई पर्मिसन लिएँ। के सुनिता के हो, अनि थर सुनिता सिद्धियो भनिनँ है। अब उहाँ हुनुहुन्थ्यो, यहाँ सँगै भए पो अलिक तनाव हुन्थ्यो, हामी एकदम मिल्थ्यौँ है। अनि अब मेरो घरमा मैले आरती गर्ने बेलामा मलाई आरती खासै त्यति बेला त्यो भनौँ न कलेज उयो हुँदाखेरि पुरै कम्प्लिटली त्यो पछाडिको चाहिँ ओम श्री भास्कर है भिदमा त्यो आउँथेन क्या। त्यही आरती गरेपछि शान्ति शान्ति गरेपछि शान्ति भयो मनमा, त्यहाँ शान्ति पनि भयो अनि मनमा पनि शान्ति भयो, त्यो चाहिँ मेरो फिलिङ थियो कि है। अनि उनी पनि बसिन् मसँगै। अनि एक दिन के भयो भने सोमबारकै दिन थियो, उनले के भनिन् भने मसँग, आज तपाईँ घरको आरती म गर्छु नि भने। ठिकै छ नि त, गर न त, के हुन्छ त होइन, गर, मन मिलिसकेपछि हुन्छ, गर भने। अनि त्यो दिन के भयो भने अब उनी चाहिँ धारामा गइन्, गाग्रीमा पानी भरिन्, बोतलमा पानी भरिन्, अम्खराहरू सबै पानी सानी भरिन्, अनि आइन्। अब आरती गर्न लागेछ, मुख धोएको छैन कि, मुख धोएको छैन। ओए तिमीले मुखै नधोइकन पानी भरेको गाग्रीहरूमा भने मैले। ला मुख धुनुपर्छ हो पानी भर्दा भन्छन्, ब्याचलर पढे साथी हेर्नु है मेरो। अनि पर्छ त भनेको, होइन धुन त धुने गरेको छ मुख, तर आज चाहिँ मैले हतारमा, यति हतारमा चाहिँ भगवान्को आरती गर्छु भन्ने भयो नि, मैले मुख धुनै बिर्सेछु भने। त्यो पनि त भगवान्को चमत्कार, उसलाई त्यो मुख धुनु पर्ने मुख पनि भगवान्ले बिर्साइदिएर गाग्री मस्काउने अम्खरा उसलाई टल्काउनुतिर लागेको छ क्या। मैले के भन्यो भने ठिक छ, अब बाहिरी सौन्दर्य त भिन्दै कुरा हो नि, भित्री मन शुद्ध हुनु पऱ्यो नि त। ठिक छ, अब त्यो दिनको आरती उसैलाई दिएँ होइन, अनि एकदम मक्ख परेँ। अनि केही दिनपछि चाहिँ यति लड्डु बोकेर आएँ, केही दिनपछि चाहिँ लड्डु बोकेर आइन् मन्दिरमा, भजनको समय थियो, कानमा काने खुसी गरेँ, मेरो त आज इङ्गेजमेन्ट भयो नि, यति ह्याप्पी नि उनी, बा त्यो भनिसाध्य छैन के, उनी ह्याप्पी के, मानिसको ह्याप्पी पनि खुसी पनि कहाँ कहाँ लुकेको हुन्छ थाहा नै हुँदैन के, कोही के पाएर ह्याप्पी हुन्छ, कोही के गुमाएर ह्याप्पी हुन्छ होइन। अनि खुसी भए चुप लाग, बोल्नु हुँदैन, भजन सुरु भइरहेछ, नगराउनु, एकदम खुसी छु, अब आज त म भगवान्सँग कुरा गर्ने हो भने ए चुप लागेर बस भने मैले। अनि उनी भजनभरि एकदम खुसी एकदम खुसी है। अनि यो भजन सिद्धेपछि लड्डु बाँडिन्। अनि के को खुसीमा इङ्गेजमेन्ट भयो अरे, यस्तो हिरो छ मेरो हुनेवाला, इङ्गेजमेन्ट भयो मेरो आज, साँच्ची साँच्ची के भन्यो त भनेको, उनले आएर बसे, अनि यहाँ बसे, मसँग नि कुरा गर्न लगाइयो। अनि उसले एकैचोटि भनेर म त केही कुरा गर्नु पर्दैन, केटाकेटी कुरा नि गर्नु पर्दैन, म उनीसँगै बिहे गर्ने हो भने। त्यस्तो कुरा गर्नुभयो। म त यति खुसी छु नि, म त लाजाले भुतुक्कै भएँ। फर्स्ट टाइम मलाई कुनै मान्छेले राम्रो देख्यो होइन, त्यो पनि त भगवान्कै कृपा हो नि त। मलाई कतिले रिजेक्ट गर्दा गर्दा मेरो यहाँ चित्त दुखिसकेको थियो, आज खुसी बनाउनु त धेरै साईबाबाले गर्नुभयो नि त भन्नुभयो कि, ए मेरो मात्रै होइन कि तिम्रो पनि हो साईबाबा त भने। अनि त्यसपछि उनी एकदम खुसी, उसको बिहे भयो, अहिले पनि एकदम राम्रो छ है। अनि उनी बिहे भएर चाहिँ हाम्रो भरतपुरको फुलबारी भन्ने ठाउँमा चाहिँ पुगेछन्। त्यहाँ चाहिँ उसले साई सङ्गठन पुरै खोजिन् होइन, भेटिनन्, छैन रहेछ त्यहाँ सेन्टर। त्यहाँ सेन्टर भए भए म जान्थेँ, तर एकचोटि थाहा छ म भरतपुर आएको बेलामा भरतपुर सेन्टरमा त्यो सेतो साडी लगाएर हिँडिरहेको मान्छेहरू देखेँ। यहाँ चाहिँ हाम्रो कल्पना छ कि छैन भनेर खोजे अरे। अनि मैले भने ए बाबा, म त हेटौँडाको मान्छे, भरतपुर चाहिँ कहाँ पुग्छु त? होइन नि, तपाईँ त जुन कार्यक्रममा त जाने मान्छे हो नि त, हेटौँडा के नारायणघाट के जहाँ पनि त तपाईँ पुग्ने, न त्यहाँ छ कि भनेर खोजेँ अरे कि। अनि तर मैले देखिनँ, तर पनि साईराम साईराम भनेर चाहिँ बोलाएँ दुई चारजनालाई। बोलाएपछि अनि उहाँहरू बोल्नुभयो, तर ठ्याक्कै तपाईँ जस्तै फ्रेन्डली हुनुहुन्थ्यो कि सबैजना। मलाई कस्तो आफ्नै परिवार जस्तो लाग्यो, आफ्नै फ्यामिली जस्तो लाग्यो, नचिने मान्छे पनि कस्तो आफ्नै हुँदो रहेछ कि सङ्गठनले त। अनि त्यो सङ्गठनको त्यो नामले साईराम भन्ने एउटा शब्द नै कस्तो भने आफ्नोपन रहेछ नि त भनेर सेयर गरिन् कि। अनि उनलाई मैले एकचोटि हाम्रो अनलाइनमा आफ्नो भावना सेयरिङ गर्नेमा पनि उनलाई आफ्नो भावना सेयर गर्न लगाएको थिएँ कि मैले।
उनले त्यो पनि आफ्नो व्यक्त गरेकी थिइन् होइन, यस्ता डिटेलमा चाहिँ गर्न पाएनन्, गरेको थिएँ। अब यस्ता थुप्रै छन् भगवान् बाबाका होइन, बाहिरी प्रत्यक्ष रूपले देख्दाखेरि चाहिँ त्यो के हो र भने जस्तो, तर भित्र अनुभव गर्ने हो भने चाहिँ त्यो चमत्कारै हो कि भगवान् बाबाको देनै हो, त्यो आशीर्वादै हो। त्यो भगवान्को आशीर्वाद बिना चाहिँ केही नै हुँदैन। अब मैले कुरा लगेँ म छोरातिर लान्छु होइन, छोराभन्दा श्रीमानमा त भइसक्यो होइन, सङ्गठन इस्टाब्लिसदेखि नै सुरुवातदेखि नै युवा संयोजक बनाइएको छ होइन। युवा संयोजक केही त थाहा छैन, युवा संयोजकको केही कामै थाहा छैन, भगवान्ले थाहा भए भइगयो नि, मान्छेलाई किन थाहा हुनु, भगवान्ले चुज गरेर ल तिमी आऊ म बठामा भन्नुभयो, त्यहाँ पुग्नुभयो, विश्व सम्मेलनमा भाग लिनुभयो। त्योभन्दा ग्रेट अपर्च्युनिटी त अब के खोज्नु के, त्यो भयो। अब त्यसपछि छोराको कुराहरूतिर लागेँ मैले होइन, अलिकति छोरातिर जोड्न चाहेँ। छोरा यति लक्की छ नि मेरो छोरा, मैले भनिहालेँ नि, बाल विकास क्लास उसले जोइन गर्न पाएँ, उसकै बहानामा मैले भजन सिक्न पाएँ, उसकै बहानामा चाहिँ मैले बाल विकास कक्षा आफ्नै घरमा 72 सालदेखि हामी लगभग कति वर्ष, 8 वर्ष गऱ्यौँ होला होइन, यही कोठामा, यो कोठामा, फेरि यो कोठामा अटेन्ड हुने माथि कोठामा होइन, हामी यति रमाउँथ्यौँ नि बाल विकासको क्लासको दिन भनेपछि विद्यार्थी आउँछ भनेपछि बिहानै 7:30 बजे 8 बजे खानासाना पकाएर रेडी राख्ने, फिक्स राखिसक्ने, अब विद्यार्थी आउँछन् उनीहरूको क्लासहरू सब लिने, अनि उनीहरू गएपछि खाना खाने हो कि। अब विद्यार्थी हुन्, बच्चाहरू हुन्, फोहोर गर्थे, कहिलेकाहीँ चप्पल मिलाउन सिकाइयो, कहिलेकाहीँ ए वासरुम तिमीहरूले गरेको वासरुम सफा गर्न सिकाइयो होइन। अनि कोही चाहिँ thank you ma'am, thank you, कस्तो राम्रो सिकाउनु भयो भन्थ्यो, कोही चाहिँ ए म्यामले त हामीलाई पानी हाल्न लाउनु भयो के भन्थ्यो। ए बाबा गर न, सेवा गर, यही पानी हाल्न, यही चप्पल मिलाउन तिमीहरू पुट्टपर्ती जानुपर्छ, ट्रेन चढेर जानुपर्छ, भगवान्ले दिनुभएको सेवा हो यो, तिम्रो आफ्नो चप्पल मिलाउन त्यस्तो भन्छ, मिलाऊ भनेर सिकाउँथे। अनि त्यही कुराहरू पनि अहिले अस्ट्रेलिया पुगेका छन्, अमेरिका पुगेका छन्, युके, क्यानाडा, विश्वका कति देशमा पुगेका छन् ती विद्यार्थीहरू, बाल विकासका विद्यार्थीहरू होइन। उनीहरू नियमित सङ्गठनमा लागि पर्न पाएका छैनन्, तर पनि उनीहरूको मनमा चाहिँ, मनको कुनामा एक ठाउँमा चाहिँ साई बीजारोपण भइसकेको छ कि त्यहाँनिरबाट चाहिँ एकदम राम्रो किसिमको चाहिँ साई सन्देश चाहिँ मौलाइसकेको छ। अनि त्यो रूपान्तरण पनि भइसकेको छ, कति मानिसहरूमा चाहिँ पोजिटिभ रूपान्तरण है, सकारात्मक सोचको विकास भइसकेको छ कि। मलाई यस्तो लाग्छ नि, त्यो दिन चाहिँ भगवान्ले हामीलाई चाहिँ चुज नगर्नु भएको भए चाहिँ यत्रो धेरै चाहिँ विस्तारित त हुने थिएन होला नि त, रूपान्तरण जुन छ नि त्यो हुने थिएन होला नि त। अब छोरालाई चाहिँ कस्तो भने मलाई चाहिँ अहिलेसम्म पुट्टपर्ती जान जुरेकै छैन होइन, भगवान्ले चुज गर्नुभयो तर पनि पुट्टपर्ती मलाई जान जुरेको छैन। एक दिन समय आउला, पक्कै आउला होइन, म त्यो आशामा चाहिँ छु। म घर व्यवहार छोरा यो ऊ यान त्यान पढाइ भन्दै लागिरहेको छु नि त, त्यही भएर होला म धेरै त्यसमा अल्झिएर पनि होला होइन, पाएको छुइनँ। छोराले चाहिँ सानै उमेरमा पायो कि। अनि अब कस्तो भयो भने मेरो ब्याचलर पनि सिद्धियो है, ब्याचलर पनि सिद्धियो। अनि उनी मसँगै बस्थ्यो नि, उनी बिहे भएर गएपछि त अब घरमा अब बिहान बेलुकी यताउति अब सँगै साथीसँग बसिरहेको बानी नि त। अब श्रीमान आउनुहुन्थ्यो कहिलेकाहीँ 1-2 महिना बिदामा आउनुहुन्थ्यो, अनि फेरि अब जाने हतार हुन्थ्यो। अनि अब छोरा अब बाल विकासमा जाने सिक्ने कस्तो खुसी लाग्थ्यो। अनि ठ्याक्कै छोरा पनि 16-17 वर्ष नलाग्दै ऊ पनि युवा संयोजक बन्न पाए कि, युवा संयोजक भनौँ न, अब हुन त युथहरूको कमी नै छ, हामी युथलाई एक्टिभ गराउनु छ होइन। अनि अब युवा संयोजक बन्न पाए त्यो पनि खुसीको कुरा हो। पुट्टपर्ती जान पायो, पुट्टपर्ती पनि यस्तो क्रिटिकल कन्डिसनमा नि उसलाई पहिलोचोटि चाहिँ उसले टिकट बुक गरेको हो, दोस्रोचोटि जाँदा चाहिँ अघिल्लो दिन ल जानै पर्छ, जसरी हुन्छ त्यो पुग्नै पर्छ भन्ने किसिमले गयो। अनि गएपछि त्यहाँ पनि मलाई चाहिँ कस्तो चिन्ता लाग्थ्यो भने ओहो ट्रेनमा जाने रे, त्यो निसासितो उकुस मुकुस कस्तो गाह्रो भएको होला त्यसलाई होइन। त्यहाँ त ट्रेन भन्ने बित्तिकै मलाई त्यो देख्ने बित्तिकै त्यसको आवाज जस्तो छ नि त्यस्तै किसिमको पीडा हुन्छ जस्तो लाग्ने के दिमागमा चाहिँ, म चढेको छैन नि त्यही भएर। अनि कति गाह्रो होला, अप्ठ्यारो होला जस्तो मलाई चाहिँ फिलिङ आउँथ्यो कि। अनि उसले चाहिँ के भन्थ्यो भने यति आनन्द हुन्छ नि मामु, तपाईँलाई थाहा नै छैन, पुट्टपर्ती जानै भएको छैन, तपाईँ पिर मात्रै लिनुहुन्थ्यो। हामी त ट्रेनमा सब साथीहरू भजन गाउँदै रमाउँदै, उसले लगेको हुन्छ प्रसाद, उसले लगेको हुन्छ, हामी प्रसाद बाँड्दै खाँदै त्यो ट्रेनमा 3 दिनको यात्रा हामीलाई थाहा नै हुँदैन थियो। सुत्ने बेलामा चाहिँ बोर हुन्छ सबैजना सुत्यो भने, नत्र भजन गाउँदै रमाउँदै कस्तो रमाइलो हुन्छ, सब साई फ्यामिली सब साई राम। छोरो तिमी हराउला नि त पुट्टपर्तीमा, यत्रो ठुलो एरिया छ अरे, तपाईँ छ अरे, म पुगेर आइसकेँ छ अरे भन्नुहुन्छ, म हराएकै छुइनँ कि भन्थ्यो है। अनि बिहान उठेर मम्मू म त यो ठाउँ सब घुमेँ नि, मैले कल्पवृक्ष घुमेँ, म त्यो के अरे साइकुल त हल कत्रो छ थाहा छ, त्यो फोटोमा देखेको त यत्रो आउँछ मम्मू, कत्रो छ, तपाईँ त त्यहाँभित्र पस्यो नि वाउ भनेर 5 मिनट त टोलाउनुहुन्छ होला, त्यस्तो राम्रो छ पुट्टपर्ती भनेर। मलाई चाहिँ पहिला के लाग्थ्यो नि, नाम पनि कस्तो पुट्टपर्ती, गोलापर्ती, अनि के अरे त्यो कस्तो कोडम्बा राजु, अनि ईश्वरम्मा, अलिक अप्ठ्यारो किसिमको थियो नि त नामहरू, अलि कस्तो कस्तो किसिमको नामहरू थियो। तर ममु त्यस्तो होइन रहेछ नि, त्यो नामभन्दा त यति पवित्र छ नि, त्यो नामतिर तपाईँ नजानु, त्यो नाम तपाईँलाई अप्ठ्यारो लाग्यो, त्यहाँ गएपछि त त्यही नाम सुनिरहनु मन लाग्छ। ईश्वर अम्मा, तपाईँलाई त्यो नाम, त्यो ईश्वर अम्मा नाम सुन्नुभयो भने त तपाईँ पवित्र हुनुहुन्छ भन्थ्यो कि। ए बाबा मलाई त थाहा छ, तर मेरो छोराले मलाई पढाउनु भने त चमत्कार होइन त। अहिलेको युगको छोराछोरीहरूलाई हामीले पढाउनु कति गाह्रो छ भन्नु त, उसले भगवान्को बारेमा मलाई बुझाइरहेको छ कि, ऊ पुगेर प्रत्यक्ष भएर मलाई देखाइरहेको छ कि, म पुगेको छैन नि त, तर पनि मलाई चाहिँ उसले प्रत्यक्ष दर्शन गराइरहेको छ कि त्यहाँ पुट्टपर्ती पुगेर कल्पवृक्षमा गयो भने यो हुन्छ, त्यहाँ लेखेर आफ्नो भावनाहरू साटासाट गर्छन् भगवान्सँग। किन साट्नु पर्यो त भगवान्सँग, भगवान्लाई त थाहा भइहाल्छ नि। होइन कि मामु, त्यो एउटा रुल्स हो कि रुल्स, त्यहाँ गएपछि हामीले केही न केही चाहिँ त्यहाँ झुन्डायो वा टाँस्यो भने त्यहाँ थुप्रै हुँदो रहेछ। मैले पनि गरेको, मैले अनि के गरिस् त, म त अस्ट्रेलिया जान्छु भनेर गरेको नि भनेर उसले भन्यो कि त्यस्तो नि भन्छन् विदेश जाने होइन भनेर मैले कति रोकेँ उसलाई होइन। अनि उसले चाहिँ के भने, होइन होइन, मैले भगवान्मा अर्पण गरिसकेँ नि, त्यो पुरा हुन्छ उसको मनमा थियो है। अनि कस्तो भयो भने लगभग एक वर्षै जति भइसकेको थियो। अनि प्रायः सबै वरपरबाट, मलाई चाहिँ थाहा थिएन, तर वरपरबाट सबैजनाले चाहिँ तिम्रो छोराको त क्यान्सल भइसक्यो अरे नि त, अस्ट्रेलिया जाने भने क्यान्सल भइसक्यो अरे, केही गर्न सकेन, ब्याचलर पढ्यो, 11 12 पढ्यो, ब्याचलर पढ्यो, केही गर्न सकेन। मान्छेको नजरमा चाहिँ विदेश गएपछि सबभन्दा ठुलो भयो भन्ने परेको रहेछ कि है। अब यो समाजको रुल्स भनौँ के भनौँ है, त्यस्तो परेको रहेछ। अनि उसले चाहिँ के अरे म नि विदेश जान्छु भनेर हालेको छु नि त अनि भन्यो। अनि त्यसपछि अब यताबाट फोर्सहरू गर्ने, बाबाले गर्ने होइन, काम कुरोहरू गर्ने, हाम्रो विमल साहबले पनि हेल्प गर्नुभयो थुप्रै कुराहरू, कन्सल्टेन्सीले नै हेल्प गर्यो होइन। अनि मलाई चाहिँ एक किसिमको मनमा थियो कि अब सबैजनाले वरपर विद्यार्थीले पनि मलाई स्कुल पढाउने विद्यार्थी तपाईँ छोराको त क्यान्सल भएको अरे हो, अस्ट्रेलिया जाने भनेर क्यान्सल भएको अरे हो भनेर सोध्थेँ कि एकदम खिस्याउने किसिमले। अनि अरे मलाई थाहा छैन मेरो छोराको क्यान्सल भयो भनेर, कसरी क्यान्सल भयो भन्छ नि यिनीहरू भने। अनि मलाई चाहिँ मनमा के लाग्यो भने अस्ति 2025 को फेब्रुअरी 10मा चाहिँ उसको के भएको थियो भने त्यहाँ गएर मलाई भन्न आएन, त्यहाँ क्लास लिनु परेको थियो कि उसले फेब्रुअरी 10मा चाहिँ उसको त्यहाँ क्लास थियो कि ओरिएन्टेसन क्लास थियो। अनि क्लासको लागि छ मम्मी फेब्रुअरी 10मा भनेको थियो उसले। अब फेब्रुअरी त चलिरहेको छ, अब इन्टरभ्यूको लागि। अनि के भन्छ सरले चाहिँ के भन्नु भने राजकल बाबु तिम्रो इन्टरभ्यू चाहिँ हुन्छ होइन, इन्टरभ्यू नभए हुँदैन, इन्टरभ्यू चाहिँ हुन्छ, तर यस्तो किसिमले हुन्छ नि, एक हप्तासम्म तिमीले कण्ठ गरेर मैले लेख्न दिएको कुराहरू त्यतै आउँछ, त्यस्तो डराउनु पर्दैन, इन्टरभ्यू हुन्छ। त्यो क्रिसमस डेको छुट्टी छ, क्रिसमस डेमा चाहिँ हुँदैन, त्यो त नोभेम्बरमा पर्छ सायद कि अक्टोबर, अनि क्रिसमस डेमा चाहिँ हुँदैन, अरू दिन चाहिँ पर्छ भनेर भनेको थियो। अनि ऊ चाहिँ मसँग माथि बसेर हामी त्यही उसले पुट्टपर्तीको कहानी बताइरहेको थियो, मेरो काखमा सुतिरहेको थियो है। अनि काखमा सुत्दै पुट्टपर्तीको कहानी बताउँदै थियो। अनि मम्मी मलाई एकदम निन्द्रा लाग्यो, म तल जान्छु भन्यो। क्रिसमस डेको अब छुट्टी भएर म पनि घरमै थिएँ। अनि तल आयो, अनि आएपछि त एकछिन लगभग 20-25 मिनट हस्याङ फस्याङ हुँदै माथि गयो। के भयो भनेर, मेरो इन्टरभ्यू भयो कि, मेरो इन्टरभ्यू भयो भन्यो। ए नचाहिने कुरो, आज त हुँदैन, क्रिसमस डे अनि होलिडे भनेको छ, भयो हो इन्टरभ्यू भयो, मेरो मुटु फुलेर त यहाँसम्म आइसक्यो मोमो भन्यो। केही हुँदैन, चुप लाग, भगवान् हुन्छ, भगवान्लाई सम्झ, सबै पोजिटिभ हुन्छ भने। खोइ खोइ के खोइ के, म त डरले ढुकढुक ढुकढुक भइरहेछ भने। अनि त्यस्तो भएको थियो। अनि त्यो कुराहरू म सम्झिरहेको थिएँ, मनमा सम्झिराखेको थिएँ। अनि 10 के अरे फेब्रुअरी है, अब त्यहाँको नोभेम्बरको कुरा, अब त्यहाँ गएर फेब्रुअरीमा है। अनि फेब्रुअरीमा चाहिँ अहिले 2005 को फेब्रुअरीमा अनि 10 तारिकमा चाहिँ उसको ओरिएन्टेसन क्लास भिसा लाएर जानुपर्ने। अब 12 तारिक भइसक्यो भिसा लागेको छैन कि। अब मैले बुझ्नु पऱ्यो नि, क्यान्सलै भयो नि त, त्यसको त क्यान्सलै भयो। अब तर पनि मलाई मनमा चाहिँ अब छोरालाई कसरी भन्नु, तेरो क्यान्सलै भयो यताउति भनेर के भन्नु भन्ने लागिरहेको थियो। अनि ऊ पनि कस्तो चिन्तामै थियो। अनि मैले चाहिँ ए भगवान्प्रति विश्वास राख्ने सब हुन्छ, तर त्यो कल्पवृक्षमा बाँधेको छ नि त। कल्पवृक्ष भनेको के हो भने त मनले कल्पना गरेको सबै कुरा, चिताएको कुरा भगवान्मा पनि झिक्दै दिँदै झिक्दै दिँदै गर्नुहुन्थ्यो बालापनमा होइन। कल्पवृक्ष जसले जुन साथीले जे माग्यो, जुन साथीले जे दिनु, कल्पवृक्षमा छ नि त तेरो इच्छा, अनि कसरी त पुरा हुँदैन भन्थे। नभन्दै त्यो 12 तारिक है, 10 तारिकमा उता जानु पनि 12 तारिकमा चाहिँ सरले फोन गर्नुभयो, त्यो कन्सल्टेन्सीको सरले, ल है राजकल बाबुको भिसा लाग्यो भनेर भन्नुभयो।
अनि म त सरप्राइज भएँ, ए मेरो कानले त्यो सुन्न चाहेको हो नि त, उसको इच्छा त्यहाँ छ होइन, मैले सुन्न चाहेको त त्यो हो नि त कानले। ए मलाई त्यस्तो लाग्यो होला सर, पोस्ट गर्नु अनि म पत्याउँछु भने होइन कन्सल्टेन्सीको सरलाई। अनि सरले तुरुन्त पोस्ट गर्नुभयो, त्यो लेखेको कुरो त झुटो होइन, पोस्ट गर्नुभयो। अनि त्यो कार्ड पनि पठाउनु भयो, म छोरालाई चाहिँ खुसी दिन्छु ल है त, तँ तेरो कल्पवृक्षमा बाँधेको कुरा चाहिँ पुरा भएको छ है छोरो भनेर भन्छु भनेर फोन गर्दै थिएँ। बाबा छोरो त लड्डु बोकीभरि कन्सल्टेन्सी पुगेर पुरै खुसी सेयर गरिरहनु भएको रहेछ होइन। अनि म छक्क परेँ कि ए बाबा, ए भगवान्लाई थाहा नभएको कुरा केही होला त? कसको इच्छा, कसको चाहना कहाँ कुन ठाउँमा कति बेला पुरा गर्ने त भगवान्लाई थाहा छ नि त। मान्छेले आत्तिएर पनि हुँदैन, पिर मानेर नि हुँदैन, हरेक कुराको त समय आउनु पर्यो नि त, पर्यो नि। अनि ठ्याक्कै सम्झेँ कि त्योभन्दा अगाडिको पुट्टपर्तीको कुरो उसले भनेको सम्झेँ कि मैले, ओहो भगवान्ले ठाउँ ठाउँमा चमत्कार गर्नुभएको छ नि त। यो के अरे उसलाई के मैले हाम्रो घरमा चाहिँ के चलन छ भने साइराम है, जहिले पनि कोठाबाट निस्किने बेलामा चाहिँ मैले भगवान्लाई ढोका है, त्यो ढोकामा भगवान्को फोटो राख्दैछु ढोका, म सधैँ ढोक्छु, छोरीलाई पनि ढोक्न लगाउँछु, अनि छोरालाई पनि ऊ त सानो हुँदा चाहिँ मैले यसरी गरेर ढोक्न लगाउँथेँ होइन, उसको बाबाले ल्याउनु भएको फोटो। अनि ठुलो भएपछि म ढोक्न लगाउँछु। हाम्रो त यो विभूति सधैँ यहाँ राखिएको छ, यसरी विभूति निस्किने बेलामा सधैँ अनिवार्य हामी लगाउने नै हो, कसैलाई लगाइदिनै पर्दैन, आफै हेबिटै बसिसक्यो हामीलाई। विभूति हाम्रो रक्षाको प्रतीक हो, हामीलाई त्यो आत्मविश्वास छ कि विश्वास छ। अनि लाएर जाने, अनि लाएपछि ठ्याक्क सधैँ ढोक्ने हो, अनि ढोक्ने ऊ सधैँ ढोक्थ्यो उसले होइन, तर बाबाको चरणमा मात्रै ढोक्ने। उसले त्यो बाबाको फोटो कस्तो छ, फेस कस्तो छ, कुन कलरको फोटो हो उसलाई थाहा नै छैन रहेनछ कि। अनि त्यो राति लगभग 1 बजे राति आइपुगेको थियो होला पुट्टपर्तीबाट आउँदा, त्योभन्दा धेरै अगाडिको घटना नि, पुट्टपर्तीबाट आउँदाखेरि झट्ट सम्झेँ राति। अनि बाबा नि हुनुहुन्थ्यो, निन्द्रामै हुनुहुन्थ्यो लगभग। अनि म चाहिँ उठेँ, ओहो छोरो के ल्यायो हेर्नु त मम्मू, मैले कस्तो राम्रो राम्रो फोटो ल्याएको छु, भगवान् बाबाको कस्तो राम्रो फोटो, यति राम्रो छ नि, यति सुन्दर छ नि, तपाईँले त बयान गर्न सक्नुहुन्न भने यस्तो गरेर सर्लक्क लाएर रोल थियो, यस्तो गरेर खोलेर देखाएको थिएँ, एहे कस्तो राम्रो फोटो। अनि तिमीले यत्रो वर्षसम्म त्यो डेली ढोगिरहेको, चरण ढोगिरहेको फोटो कुन हो हेर त, त्यहाँ गएर दाजो चाहिँ कुन हो? उसले त टक्क लगेर दाजु, कहीँ केही फरक छैन, बाबाले 16 वर्ष अगाडि ल्याउनु भएको फोटो र छोराले अहिले ल्याएको फोटो सेम छ कि। त्यो भगवान् बाबाको चमत्कार। भगवान्लाई किनभने उसले नजर अन्दाज गरेको थिएन नि त, चरणमा मात्रै ढोगेको थियो, उसले भगवान्को फेसै हेरेको रहेनछ कि, उसलाई त्यो थाहा नै रहेछ। भगवान्ले चाहिँ के भन्नुभयो, तिमीले हेरेको छैनौ नि त, मलाई यसो ढोग्यौ मात्रै, मेरो चरण ढोग्यौ मात्रै होइन, मलाई त हेरेको छैन तिमीले, ल हेर त राम्रोसँग हेर भनेर भगवान्ले राम्रोसँग हेर्नको लागि यो फोटो पठाइदिनु भयो। अनि उसले के भन्यो नि, यो फोटो चाहिँ त्यो सिसामा राखेर अनि फ्रेम हालेर अनि लाइट हालेर चाहिँ टक्क झलल्ल बल्ने गरेर मेरो कोठामा राख्नुपर्छ है भनेको हुनाले यो उसकै कोठामा छ, सधैँभरि उसकै कोठामा हुन्छ। अनि भगवान् बाबाका थुप्रै यति अनगिन्ती चमत्कारहरू छन् नि, त्यो भनेर भनी साध्य छैन। मानव जीवन भइकन भगवान् बाबाको नाम जसले लिन जान्दैन नि उसले चाहिँ अब सुरुवात गर्नुहोला। अनि जसले चाहिँ भगवान्को नाम स्मरण गरिरहनु भएको छ आफूलाई रूपान्तरण गर्नुहोला है। अनि भगवान्को सङ्गठनमा लागि परेर कति साइरहरू भन्नुहुन्छ सङ्गठन किन जानु पर्यो, सेन्टर किन जानु पर्यो, घरमै पूजा गरे हुन्छ, घरमै भगवान् हुनुहुन्छ भन्नुहुन्छ। हामी शिक्षकै छोराछोरी भए पनि विद्यालय नगइकन शिक्षा लिन सकिँदैन नि त। जसरी हामी विद्यार्थीले विद्यालय नगइकन शिक्षा लिन सक्दैनौँ, त्यसै गरिकन हामीले भगवान् बाबाको बारेमा अध्ययन गर्न जान्नको लागि त सङ्गठन त पक्कै जानुपर्छ नि त। सङ्गठन गएपछि त्यो एउटा शिक्षालय जस्तै हो, हामी साई डेपुटीको लागि त्यो एउटा शिक्षालय जस्तै हो। जसरी चाहिँ एउटा विद्यार्थीको अभिभावक शिक्षक छ भने पनि उसले त आफ्नो विद्यार्थीलाई विद्यालयमा भर्ना गर्छ नि त। त्यसै गरिकन हामीले पनि आजदेखि नै साई सङ्गठनमा चाहिँ आफूलाई चाहिँ सहभागी गराउनु पर्ने हुन्छ। थुप्रै छन्, थुप्रै छन्, भगवान् बाबाको कृपा बिना केही हुन सक्दैन। अब यो त भनेर भनी साध्य छैन होइन। अब अनुभवहरू, अब म पुट्टपर्ती नपुगेको मान्छेको त अनुभवहरू यति धेरै छन् नि, बयान गरेर साध्य छैन कि। ती दिनहरू अझ पनि सम्झिन्छु कि म, ओहो भगवान्ले कति धेरै कृपा गर्नुभएको, यति सानो कोठाबाट जग्गा, बिल्डिङ, त्यसमा चाहिएका सम्पूर्ण भौतिक साधनहरू, त्यसमाथि आएर फेरि अर्को तला, अर्को तलामाथि भएन, अझ बाल विकासको विद्यार्थीलाई अझ हल, हलमाथि पनि फेरि अर्को तला। भगवान् बाबाको त्यो चमत्कार एकदम त्यो वर्णन गर्न भनौँ न सकिँदै सकिँदैन कि यति धेरै चमत्कारहरू भइरहेछन्। माध्यम भगवान्ले कसैलाई चुज गर्नुहुन्छ, माध्यम बनाउनुहुन्छ, तर त्यो भगवान्को इच्छा विपरीत म गर्छु भनेर हुनेवाला नै छैन। हामी भगवान्को इच्छामा नै हामी चाहिँ चल्न सक्यौँ भने चाहिँ, र भगवान्ले जुन यो हाम्रो जीवन दिनुभएको छ नि, हाम्रो यो जीवनलाई चाहिँ हामीले आध्यात्मिक मार्गमा लागेर चाहिँ भगवान्को सेवामा सधैँभरि निरन्तर चाहिँ आफूलाई व्यतीत गर्न सक्यो भने चाहिँ हामीले जन्म लिएको चाहिँ सफल हुन्छ भन्ने मेरो आत्मविश्वास छ। हस् त, जय साईराम।